नमस्कार साथीहरूको साथमा म अधिकारी विनोद गीताको तेस्रो अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ कर्मयोग भन्ने। यसमा 43वटा श्लोक रहेका छन्। 43 श्लोक मध्ये पहिलो श्लोक रहेको छ, अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरको विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? दोस्रो श्लोक, हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तेस्रो श्लोक, भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिले भनिसके, आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक थरी ज्ञानी हुन् भने जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्नेछन् भने अर्को थरी भक्तहरू हुन् जो भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। चौथो श्लोक, मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। पाँचौं श्लोक, हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। छैटौं श्लोक, जसले कर्मेन्द्रियहरूलाई त अधीनमा लिएको छ तर मनले भने इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटाचारी वा पाखण्डी भन्नुपर्छ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। सातौं श्लोक, अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति साह्रै श्रेष्ठ मानिन्छ। आठौं श्लोक, तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। कामै नगरिकन त तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। नौ श्लोक, विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्छन्। त्यसैले हे कुन्तीपुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकेको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। दशौं श्लोक, सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्मले विष्णुको लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस र देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट खुसी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। 11औं श्लोक, यज्ञहरूद्वारा खुसी भएका देवताहरूले तिमीहरूलाई पनि खुसी गराउनेछन् र यसरी मानिस र देवताहरूबीच पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। 12औं श्लोक, जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछ त्यो चोरै हो। 13औं श्लोक, भगवानका भक्तहरू आफ्नो खानेकुरा सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै खान्छन्, त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्नो स्वादका लागि मात्र भोजन तयार गरेर खान्छ त्यसले निश्चय नै पाप मात्र खान्छ। 14औं श्लोक, सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट पैदा हुन्छ। 15औं श्लोक, वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट पैदा भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित छ। 16औं श्लोक, प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। खालि इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिहरूको जीवन नै व्यर्थ छ। 17औं श्लोक, तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफैमा सन्तुष्टि छ, त्यस्ता पूर्णतः तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। 18औं श्लोक, आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नुपर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। 19औं श्लोक, अत कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई फेला पार्छ। 20औं श्लोक, जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। 21औं श्लोक। ठूला मानिसले जे जस्ता काम गर्छन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन्, सारा संसारले तिनै कुराको अनुसरण गर्छ। 22औं श्लोक। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै चिजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै छ। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। 23औं श्लोक। यदि मैले आफ्नो निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने हे अर्जुन, सारा मानिसहरूले मेरै देखासिखी गरेर अल्छी हुन पुग्नेछन्। 24औं श्लोक। यदि मैले निर्दिष्ट कर्तव्य गरिनँ भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म नचाहिएको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। 25औं श्लोक। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्छ, तर उसको कर्म मानिसलाई सही बाटोमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। 26औं श्लोक। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्म गर्नबाट रोकिदिनुहुन्न, बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनुपर्छ। 27औं श्लोक। अहंकारका प्रभावले अभिभूत भएका जीवात्माले त्रिगुणात्मिक प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। 28औं श्लोक। हे महाबाबु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। 29औं श्लोक। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित तुल्याइदिनुहुन्न। 30औं श्लोक। अतः हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर र म र मेरा भन्ने भावना नराखिकन आलस्यरहित भएर युद्ध गर। 31औं श्लोक। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै श्रद्धायुक्त र ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। 32औं श्लोक। तर जसले ईर्ष्यावश यी उपदेशको अपेक्षा गर्छन् र यिनको पालन गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेको प्रयासहरू पनि नष्ट हुन्छन्। 33औं श्लोक। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार काम गर्दछ। हरेक व्यक्तिले तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसमा दमन गर्नाले के हुन सक्छ? 34औं श्लोक। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र दोषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिसहरू यस्ता राग र दोषबाट वशीभूत हुनुहुँदैन, किनभने यी राग दोषहरू आत्मसाक्षात्कार मार्गमा अवरोध बनेर बस्छन्। 35औं श्लोक। अरूलाई तोकिएको कर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य स्वयं धर्म गर्नु नै राम्रो हुन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नो धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्म लाग्नु खतरापूर्ण छ। 36औं श्लोक। हे वृष्णिवंशी कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि कसैले जबरजस्ती लगाए झैँ गरी केबाट प्रेरित भएर पाप गर्छ? 37औं श्लोक। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। 38औं श्लोक। जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलाले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका कामभावले ढाकिएको छ। 39औं श्लोक। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो झैँ जलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुलाई छोपिराखेको छ। 40औं श्लोक। इन्द्रियहरू, मन र बुद्धि नै यस कामवृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसैलाई मोहित पार्छ। 41औं श्लोक। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीक कामलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। 42औं श्लोक। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन् र ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ।
बुद्धि मनभन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धिभन्दा पनि माथि छ। 43औं अर्थात् अन्तिम श्लोक। यस प्रकार हे महाबाबु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित आध्यात्म बुद्धिद्वारा मनलाई दृढ बनाउनु पर्छ र यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जय शत्रुलाई जित्नुपर्छ। यसरी अध्याय 3 को समाप्त हुन्छ।